ल हेर्नुहोस् त, अहिले केपी ओलीको घरमा भेट्नुहुन्छ तपाईँले केपी ओलीलाई, देउबाको घरमा भेट्नुहुन्छ देउबालाई, बास अर्को घर भाडामा पाइहाल्थ्यो नि, त्यहाँ बस्थे नि।
खोरैभित्र राख्या होला र? केपी ओली घर त जलेर खरानी भइसक्यो, खरानी भइसक्यो घर त।
त्यस कारणले उनलाई खोरमै हो, उनलाई नियन्त्रणमा छ, सेनाको निगरानीमा छ, जहाँ जहाँ छ भनेर नखोज्नुहोस्। तर अब भ्रष्टाचार गरेका भ्रष्टाचारीहरूलाई अहिलेको अन्तरिम सरकारले कानुनी दायरामा लिएर आएर सबभन्दा पहिला राजीनामा दिएर सत्ता छोडेर भाग्दैमा मुक्त पाउँदैनन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
हजुर।
जो बालेनले काठमाडौँमा मेयर जितिसकेपछि वा बालेन भन्दै गरे पात्रलाई अहिले काठमाडौँ छोडेर 6 महिनाको लागि तिमी प्रधानमन्त्री बन्न आइदेऊ भन्दाखेरि यहाँ कोर्ने भने त संविधान हो नि।
हो।
बालेनले टेबलमा कोर्दै होलान् अहिले संविधान, यो यो कानुन चाहिँ बन्नुपर्छ, यो यो चिज चाहिँ हुनुपर्छ भनेर।
हो।
तर अहिले प्रधानमन्त्री बन्नु हुँदैन थियो, बनेनन्, ठिक गरे। तपाईँले अहिले सोध्दै गर्नुभएको प्रश्नमा अझै एउटा कुरो क्लियर हुनुपर्ने कुरा चाहिँ के छ र जनतासँग पुग्नुपर्ने कुरो के छ भने अबको प्रत्यक्ष कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचनमा बालेन शाह ब्याक हटे भने उनले आफ्नो जिम्मेवारी सम्हाल्न नसकेर पन्सेको भनेर तपाईँले भन्नुहोला, अन्यथा त्यो बेलामा चाहिँ उनी प्रत्यक्ष लडेर यो देशको 5 वर्ष शासन सत्ता चलाएर आमूल परिवर्तन गर्नुपर्ने पात्र 6 महिनाका लागि आउँछन् त। सबैभन्दा पहिला जुन व्यथिति कुसंस्कार र जुन शासक वर्गको चाहिँ यो अन्याय अत्याचार र भ्रष्टाचारले मौलाएको सरकारलाई ढाल्नको लागि युवा शक्ति जो जेनजी समाजले जुन परिवर्तनको लागि एउटा ढोका खोलिदियो, यसबाट आएको जुन सङ्कट समाधानको विकल्पमा चाहिँ हिजो राति 9 बजेबाट देशले एउटा स्वतन्त्र पात्र महिला प्रधानमन्त्री पाएको छ।
हो।
अब युवा शक्तिहरू एक हुँदै सबै ठाउँबाट समेटिएर सबैले अहिलेको अवस्थालाई चाहिँ मध्यनजर गर्दै भ्रष्ट अन्याय अत्याचार र विकृतिको पराकाष्ठ भएकाहरूलाई चाहिँ नि सबैलाई कानुनी दायरामा ल्याउँदै राज्य दोहन गरेर कमाएको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने कानुनसहित तर्जुमा गर्दै एक ढिक्का भएर चाहिँ अगाडि बढ्नु जरुर छ। अहिलेको अवस्था र यो परिवर्तनको सङ्घारसम्म आइपुग्दाखेरि जेनजी पुस्ताले गर्दै गरेको नयाँ कामको सुरुवात छ। यसलाई चाहिँ भड्काउन, बिगार्न र यसलाई नाच्नको लागि हरेक ठाउँबाट अब धमिराहरू सलबलाउन थाल्छन्। यसलाई मेरो सम्झेर होइन, हाम्रो सम्झेर होइन, देश र जनताको लागि हामीले केही गर्नुपर्छ भनेर एक ढिक्का हुँदै अगाडि बढेन भने अब एकपछि अर्को गर्दै धमिराहरूले चाहिँ त्यो छिद्रा सुरु गर्नेछन् र यो जेनजी पुस्तालाई चाहिँ बिगार्न प्रयास गर्नेछन्। त्यसबाट जोगिँदै यो चाहिँ 6 महिनाको कार्यकालमा जो चुनाव गराएर सरकारले नयाँ जनादेश मार्फत चाहिँ युवा शक्ति र नयाँ नेतृत्व चयन गर्नको लागि चाहिँ अब्बल भएर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु।
जुन यो समयमा जुन जेनजीको आन्दोलनले जुन विध्वंस मचिएको छ, हाम्रा भाइ बहिनी 51-52 जनाको मृत्यु भएको छ र यता देशका भग्नाशेष भएका छन्, जुन सिंहदरबार, संसद भवन लगायतका जुन सरकारी कार्यालय भवनहरू, केही नेताका घरहरू छानी छानी जुन भग्नाशेष भएका छन्, भत्ताभिङ्ग भएका छन्, यो समयमा अब देशको नयाँ प्रधानमन्त्रीले कसरी अगाडि बढ्नु पर्ला?
सबैभन्दा पहिला त अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री जो सुशीला कार्की ज्यूले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ, उहाँ एक त कानुनको ज्ञाता पनि हुनुहुन्छ र पूर्व प्रधान न्यायाधीशसम्म भइसकेको मान्छेसँग कानुनको विषयमा राम्रोसँग ज्ञान भएको कारणले हिजोको अवस्था र हुने भोलिको अवस्थामा बिल्कुलै फरक देखेको छु मैले।
हजुर। हो। हो।
एउटा भने अर्को, यदि अहिले सुशीला कार्कीलाई हातखुट्टा बाँधेर अथवा चाहिँ नि पदमा राखेर हात बाँध्ने काम गरिएन भने सुशीला कार्कीबाट या त अहिलेको मन्त्री मण्डलबाट देशलाई न्यायोचित निर्णय दिनको लागि अब्बल भएर यो सरकार लाग्छ र यसले निकास दिन्छ भन्ने बुझेको छु। जुन तपाईँले अहिले भएको ठाउँ ठाउँको विकृति विसङ्गति र जुन चाहिँ तोडफोड, हिंसा, हत्या र जुन आतङ्कका कुरा गर्नुभयो, यसमा जेनजी समूह जो युवा पुस्ताले न त हिंसा भड्काउन गयो न त त्यहाँ हत्या गर्न गयो। सिंहदरबार यता संसद भवन यता सर्वोच्च अगाडि उभिनेहरूको भिड हेर्नुहोस्, त्यहाँको भिडियो तपाईँहरूसँगै छ नि सुरक्षित। त्यो भिडमा तपाईँ के पाउनुहुन्न र के भेट्नुहुन्न भने जेनजी पुस्ताका त्यहाँ गएर आगो लगाउन गएका थोरै भेट्नुहुन्छ तपाईँ। जो जेनजी पुस्ता र जेनजी समूहको भन्दा पनि त्यसभित्र भएको घुसपेट र त्यसभित्र भएको विकृति विसङ्गतिको लागि चाहिँ खबरदार गर्नको लागि र दोषीमाथि कारवाही गर्दै अन्यायमा परेकालाई न्याय दिँदै जो देशको ढुकुटी दोहन गरेर भ्रष्टाचार गरेर कसैको घरमा छ नि, मेरो घरबाट पैसा लुटियो भन्दा तपाईँ पत्याउनुहुन्छ? 10 लाखभन्दा बढी त घरमा पैसा राख्न पाइँदैन नि त,
पाइँदैन।
त्यो त अवैध हो नि त। यो देशको कानुनले भने, मैले भने होइन। फेरि
नेता घरमा त देख्नुभयो पैसा कति रहेछ, गोदाम रहेछ।
बास त्यो अपुत सम्पत्ति कहाँबाट आयो, त्यसको त स्रोत खोल्नु पर्ला, अब त्यसको त स्रोत आउनु पर्ला, अन्यथा त्यो पैसा त्यहाँ रहेर जसले चाहिँ राखेर चाहिँ छ नि देश दोहन गर्यो, त्यसलाई त अर्को कानुनी कठाघरामा पनि त उभ्याउनु पर्ला नि त।
हो, तपाईँले भन्न खोज्नु भएको यो जुन विध्वंस मचाइयो, जुन संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, यो विध्वंस मचाउने जेनजी पुस्ता होइन, घुसपेट भएको हो।
हजुर, यहाँ सुन्नुहोस् न, तपाईँले अहिले भन्दै गर्नुभएकोमा मैले तपाईँलाई नै प्रश्न गरेको छु, त्यो पनि एकदम क्लियर हुनुहोला। जेनजी पुस्ताले जुन आह्वान गरेको कार्यक्रमभित्रका विध्वंसकारी गतिविधिमा संलग्न नभएका पात्रहरू यसरी बुझ्न सकिन्छ। 2:30 बजे कार्यक्रम सकियो भनिएको छ। हाम्रो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि धेरै माग चाहिँ सम्बोधन भइसक्यो, माग पुरा भइसक्यो भनिएको छ। यतापट्टि बेलुका 6 बजे 7 बजेबाट के हुन्छ, भाटभटेनी फोरिन थाल्छ, विभिन्न चाहिँ ठुल्ठुला चाहिँ भवनहरू तोडिन थाल्छ।
हो
त्यसभित्र के भएको छ त? घुसपेट त पक्कै भएको छ, एउटा त्यो। र अर्को जो जहाँबाट गलत भएको छ भने पनि त्यसलाई रोक्नको लागि यो राज्यले कम्तीमा पनि अलि सहजीकरणका साथ बेलैमा प्रहरी तैनात गरे भए त्यो स्थिति आउँदैन थियो।
हो।
हिजो ती ड्रेसमा संसद भवनको गेट अगाडि बस्ने,
प्रहरी तैनात त थियो त, 5000 भन्दा बढी प्रहरी तैनात थियो, कति गर्ने?
सुन्नुहोस् न, देशमा जो ड्रेस लगाएर कलेज जान्छ, कलेजबाट संसद भवन अगाडि आउँदा गोली टाउको थापी ताकी ताकी गोली हान्ने बेला चाहिँ प्रहरी सक्रिय हुनुपर्ने। राज्यको ढुकुटी सकिँदाखेरि चाहिँ प्रहरी सचेत हुनु पर्दैन थियो, सक्रिय हुनु पर्दैन थियो। सिंहदरबार जल्दै गर्दा सिंहदरबारको आर्मी कहाँ गयो? सिंहदरबार जल्दै गर्दा त्यहाँको सुरक्षाको लागि खटेको पुलिस कहाँ गयो? त्यो 20, 22, 25 जनाको ती हात हतियार रहित जो युवा जत्थालाई गोली हान्ने बेला प्रहरी सक्रिय थियो, पावरफुल थियो,
ए, तपाईँले भन्नुभएको अघिल्लो दिन जुन संसद भवन अगाडि जति युवाहरूमाथि गोलीको वर्षा लाग्यो, त्यसरी नै संसद के अरे सिंहदरबार जलाउन जाँदा, सर्वोच्च अदालत जलाउन जाँदा छोड्नु पर्ने थिएन?
छोडिदिने थिएन। किन छोड्नु पर्थ्यो त? अरू गर्न नसके, अरू नगरे कम्तीमा पनि सुरक्षा त दिन सकिन्थ्यो नि त।
सकिन्थ्यो। ल,
गोली हान भने होइन, मैले छेकेर राख्न सकिन्छ भने।
हो,
के हो भने जति बजारमा हल्ला गरिएको छ नि त्यो अवस्थामा जनधनको क्षति भएको भन्ने खालको चाहिँ नि बढी भिड आइरहेछ नि, त्यो चाहिँ नितान्त त्यो नभएर अहिले राज्य पक्षले पनि व्यवस्था गरेको त्यहाँनिर देखेको छु मैले। जो सिंहदरबार जल्दै गर्दा सिंहदरबारको सेना खोइ,
अब के त अब हजुर
सर्वोच्च जल्दै गर्दा सर्वोच्च जोगाउन बसेको प्रहरी र सेना खोइ अहिले हरेक कारागारबाट कैदी भाग्दै गर्दा
जुन सिंहदरबार सर्वोच्च अदालत जल्दै गर्दा त राज्यका जुन सुरक्षा निकायका सबै अङ्ग निष्क्रिय भइसकेका थिए, अब अन्तिम अङ्ग भनेकै सेना त थियो नि।
सेना थियो त सेनाले पनि त जोगाउनु पर्यो भने यो देशको सम्पत्ति सेनाको चाहिँ होइन र। तर एउटा कुरो के भने जति क्षति भयो अब त्यो क्षति भएकोमा बहस भन्दा पनि जसले क्षतिको नाममा, दुर्घटनाको नाममा त्यो त्यहाँ चाहिँ एउटा भिड जत्थाले चाहिँ लुटेर चाहिँ लुटपाट मचायो, अहिंसा फैलाउने काम गर्यो, सीसीटीभी फुटेजबाट त्यस्ता दोषीहरूलाई चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ, निलम्बन गर्नुपर्छ र कारवाही गर्नुपर्छ।
अब जुन यतिखेर देशको नयाँ प्रधानमन्त्री सुशीला कार्की बन्नुभएको छ, जुन उहाँ प्रधान न्यायाधीश पनि हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश, के त अब जनतामुखी जनताप्रिय जुन जेनजीको पक्षमा जेनजीका आवाजहरू मुद्दाहरू सफल पार्नतिर अगाडि बढ्नुहुन्छ?
हजुर हजुर,
जेनजीले त रोजेको छ सुशीला कार्कीलाई, के जेनजीका मुद्दाहरू सफल ढङ्गले चाहिँ अगाडि बढ्छन्?
एउटा कुरो जेनजी पुस्ताले भ्रष्टाचार रहित समाज र व्यतिथि विसङ्गतिको अन्त्यको लागि जुन आवाज उठाएको छ नि, जेनजी पुस्ता त्यतिखेरसम्म सक्रिय हुनुपर्छ।
हो
यो अहिलेको अन्तरिम सरकार यसले गराउने चुनाव र अब आउने चुनावको नेतृत्वसम्म जेनजी पुस्ता सक्रिय भएर एक ढिक्का भएर एउटै स्वरमा अब्बल भएर अगाडि बढ्यो भने त्यो सम्भव छ।
हो
अहिले सुशीला कार्कीले यो सबै कुरा गरिदिने होइन।
हो
सुशीला कार्की अहिलेको प्रधानमन्त्रीले मात्र चुनावी एजेन्डा, अहिले यो बिचमा भएको विकृति विसङ्गति भ्रष्टाचार र यसबाट भइरहेको व्यतिथिको अन्त्यका लागि परिवर्तन जो चाहेको थियो जेनजी पुस्ताले त्यसको नेतृत्व मात्र गरिदिनु भएको हो।
हजुर।
अब चुनावी सरकारले कुन कुन काम गर्न पाउने, कुन कुन काम गर्न नपाउने।
अब जुन नयाँ नेतृत्व भनेर जुन युवाहरूले चाहेका थिए, पुराना दलहरूलाई लखट्नुपर्छ, पार लगाउनुपर्छ भन्दै गर्दा जेनजी पुस्ताहरूले पनि त्यही 70-80 वर्षकी बुढी आमालाई रोजेका छन्। कतिले भन्दैछन् बाको पालो गइसक्यो, अब आमाको पालो आयो भन्ने कुरा पनि गर्दैछन् के।
86 वर्षको त होइन नि त।
70 वर्ष त पुग्नुभयो त।
सुन, एउटा कुरो के हो भने अहिले जेनजी पुस्तालाई गाली नगर्नुहोस् के, तपाईँलाई लिएर गएर प्रधानमन्त्री बनाइदिएर तपाईँ देश हाँक्न सक्नुहुन्न। तर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिएर तपाईँलाई चाहिँ अरू मन्त्री बनाइदियो भने चाहिँ देश हाँक्न सक्नुहुन्छ। त्यस कारणले अभिभावक एउटा खोजेको हो। सबै 70 वर्षको लैजाऊ भने होइन नि त।
यसको मतलब जेनजीको टिमले जुन कुर्सी खोजेको होइन, अभिभावक खोजेको।
जेनजीको पुस्ताले, जेनजीको टिमले देशलाई सुशासन खोजेको हो, विकृति विसङ्गतिको अन्त्य खोजेको हो र जहाँ राम्रो काम गर्न नसके नराम्रो काम पनि गर्नु हुँदैन भन्छ कि। न त जेनजी पुस्ताले नराम्रो काम गरेका छन्, नराम्रो काम गर्ने सोचमा छन्। उनीहरूले राम्रै काम गरेका छन् र राम्रै काम गर्ने सोचमा उनीहरू अघि बढेका छन्। देशभरिका जेनजी पुस्तामा जो सक्रिय भएर लागेर 24 घन्टामा व्यथिति विसङ्गति र भ्रष्टाचारको जालोमा फसेको सरकारलाई, दुई तिहाईको सरकारलाई ढालेर यो देशबाट कम्तीमा पनि संसद विघटन गर्ने सम्मको काम गर्यो। सबैभन्दा त जेनजी पुस्तालाई सलाम गर्छु म, यस कारणले कि जेनजी पुस्ता नजागेको भए एक वर्षदेखि, हजुर
अब जेनजी पुस्ता, हजुर माधव सर, जेनजी पुस्ताले चाहेको परिवर्तन आउँछ कि आउँदैन भने के?
म यही कुरो त भन्दैछु त, जेनजी पुस्ता आफै सक्रिय छ भने यो परिवर्तन ल्याउनको लागि ऊ आफै सक्रिय छ। किनकि जेनजी पुस्ताले चाहेको परिवर्तन भनेकै सुशासन हो नि त।
आउँछ सुशासन?
अब यो चुनाव यो सरकारले चुनाव गराउने हो, त्यसपछि तपाईँ सक्रिय भएर लाग्नु पर्यो।
विश्वास गर्न सकिन्छ यो समयमा?
तपाईँ हिजोको चाहिँ छ नि विकृति विसङ्गतिको पछाडि लाग्ने कि जेनजी पुस्ताको पछाडि लाग्ने? मैले तपाईँलाई सोध्दैछु, यदि परिवर्तनको लागि लाग्ने हो भने अब जेनजी पुस्तासँग त तपाईँ लाग्नुपर्छ।
हो।
तपाईँले परिवर्तनको लागि आफै दौडिनु पर्यो।
अब के त?
सम्भव त त्यतिखेर हुन्छ जब जेनजी पुस्तालाई चाहिँ साथ दिएपछि हुन्छ।
हो।
जेनजी पुस्ताले परिवर्तन गरिदिए हामी काङ्ग्रेस र एमाले माओवादीको पछि लाग्छौँ भनेर तपाईँले भन्नुभयो भने कहाँबाट परिवर्तन आउँछ? विकृति विसङ्गतिको विरुद्ध न्यायको निर्णयका साथ सत्यको पक्षमा लाग्यौँ भने अबको परिवर्तन सम्भव छ यिनै जेनजीबाट।
अब के त अब जुन योभन्दा पहिला जुन भ्रष्टाचार व्यथिति महँगो भयो भन्यो हैन, अब के यो नयाँ आएको प्रधानमन्त्री, नयाँ जुन अब मन्त्री परिषद गठन होला, मन्त्रीमण्डल गठन होला, यसले चाहिँ यी भ्रष्टाचारीहरूलाई छानी छानिकन अब जुन कारबाही गरेर जेल कोच्ने त्यो बाटो बनाउँछ, खोल्छ?
हजुर, अब अहिले जुन संविधान संशोधन र केही हिजोको चाहिँ नि सत्ता पक्षहरूले राजीनामा दिएर छोडेर गएकाहरूले गर्दै गरेको विकृति विसङ्गतिको अन्त्यको लागि, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि एउटा छुट्टै आयोग गठन हुन्छ।
हजुर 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 हो हो आयोग गठन हुन्छ।
त्यो हुन्छ, त्यो हुनैपर्छ, गर्नै पर्छ, छानबिन गर्नै पर्छ, दोषीलाई कारवाही गर्नै पर्छ, भ्रष्टाचारीलाई सजाय दिनै पर्छ। त्यसको लागि
यी ठुला टाउके, तीन ठुला टाउकेको जुन ओली प्रचण्ड देउबामाथि पनि त्यो कानुनको वर्षा डन्डा चल्छ। अब
अहिले के चलिरहेछ त? योभन्दा कति चल्नु पर्यो? अब रह्यो कठघरामै भित्र्याउनु पर्छ भन्ने तपाईँको सोच हो भने अहिले पनि त सेनाको कठघराभित्रै छन् नि,
कटघराभित्रै जान्छन्।
छैनन् अहिले सेनाको कठघराभित्र होइन।
हो,
अरू नेतालाई त पुलिसकोमा राखेको थियो, यसलाई त सिधै लिएर गएर सेनाकोमा राखेको छ।
नजरबन्दै हो, कतिले भन्दैछ नि नजरबन्दमै परे यिनीहरू भन्दैछ।
के यति यहाँभन्दा कति भन्नु? त्यस कारणले गल्ती गर्नेले सजाय पाउँछ, दोषी भए कारवाही हुन्छ। अहिले जति जति
होइन, सेनाले त सुरक्षा दिएको अरे भन्ने कुरा छ,
अनि के त सेनाले सुरक्षा दियो लगेर खोरभित्र राखेर, ल हेर्नुहोस् त अहिले केपी ओलीको घरमा भेट्नुहुन्छ तपाईँले केपी ओलीलाई, देउबाको घरमा भेट्नुहुन्छ देउबालाई, बास अर्को घर भाडामा पाइहाल्थ्यो नि, त्यहाँ बस्थे नि।
खोरैभित्र राखेको हो त। र केपी ओली घर त जलेर खरानी भइसक्यो, खरानी भइसक्यो घर त।
त्यस कारणले उनलाई खोरमै हो, उनलाई नियन्त्रणमा छ, सेनाको निगरानीमा छ, जहाँ जहाँ छ भनेर नखोज्नुहोस्। तर अब भ्रष्टाचार गरेका भ्रष्टाचारीहरूलाई अहिलेको अन्तरिम सरकारले कानुनी दायरामा लिएर आएर सबभन्दा पहिला राजीनामा दिएर सत्ता छोडेर भाग्दैमा मुक्त पाउँदैनन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ जो जसले गल्ती गरेको छ।
हजुर हो
ती अहिले 51-52 जना पुगे नि मर्नेको सङ्ख्या, तिनीहरूलाई मार्न निर्देशन दिने, राजीनामा दिएर भाग्दैमा छुट पाउँछन्, जनताले छोडिदिन्छन्।
हो छोड्दैनन्।
त्यस कारणले अब जेनजीको सपना पुरा हुन्छ कि हुँदैन नभन्नुहोस्, तपाईँको सपना पुरा हुन्छ कि हुँदैन भनेर सोच्नुहोस्। जेनजीले राम्रो गरे कि गरेन भनेर नखोज्नुहोस्, तपाईँ म राम्रो गर्न सक्छु कि सक्दिनँ भनेर आफूले आफैलाई एकचोटि समीक्षा गर्नुहोस्।
अब के देशले चाहेको, जनताले चाहेको, जुन नयाँ युवाले चाहेको त्यो परिवर्तन सम्भव छ होइन अब नयाँ प्रधानमन्त्रीबाट?
मेरो त तपाईँको भन्दा धेरै उमेर पाएको छ, तर पनि युवाले सुन्नुहोस्, मेरो त तपाईँको भन्दा धेरै उमेर पाएको छ, म जेनजीले परिवर्तन ल्याउँछन् भनेर ढुक्क छु भने तपाईँ ढुक्क हुनु पर्दैन। तपाईँ दलको दलदलमा नजानुहोस्, जेनजीको राम्रो पक्षमा चाहिँ साथ दिन जानुहोस्, त्यसपछि मात्रै परिवर्तन सम्भव छ।
तर अहिले पनि यी हजुर माधव सर, तर यी पुराना दलहरू पनि जुन लखटिए, जसरी अहिले संसद विघटन गरेर सम्म अब यतिखेर बेरोजगारीको लिस्टमा परेका छन्, यिनी सबै फेरि हामी पनि उठ्छौँ, धैर्यतामा धैर्य गर्छौँ भनिरहेछन् नि,
एउटा बहुदलीय सुन्नुहोस्, यो लोकतान्त्रिक गणतन्त्र यसैलाई मान्दै गर्दाखेरि संविधान संशोधन भएर दोषीलाई कारवाही गर्दै गर्दाखेरि कारवाही पर्नेहरूले उठ्न पाउँदैनन्, कारवाही नै नपरेका त तपाईँको र उनीहरूको अधिकार बराबर होइन र उठ्छन् त।
फेरि उठ्छौँ फेरि आउँछौँ भन्दैछन् नि। हो
राम्रो काम गर्नेलाई त फेरि पनि अवसर छ त। जस्तो यो देशका नागरिकलाई न्याय दिन बनेको न्यायिक आयोगबाट निर्दोष प्रमाणित भए भने त्यस्ता पात्र फेरि पनि उम्मेदवार बन्न पनि पाउँछन्, नेता बन्न पनि सक्छन्।
हो
अन्यथा दोषी करार गरेर दोषी प्रमाणित भएकाहरू न नेता बन्छन् न कार्यकर्ता बन्छन्। होला त्यस्ता धमिराहरूले अहिले जेनजी पुस्तालाई असफल बनाउनको लागि रोल खेल्लान्, हामी एक इन्च डराउनु पर्दैन।
अब जुन हजुर हजुर
युवा शक्ति जब जागिसकेपछि जनताको जति शक्ति र बलवान कानुन अर्को हुँदैन भन्ने कुरो फेरि पनि यिनीहरूले बुझ्नुपर्छ।
जुन जेनजी पुस्ताले रोजेको प्रधानमन्त्री बालेन शाह थिए, तर बालेन शाहले सुशीला कार्कीलाई चाहिँ समर्थन गरेर अगाडि सारे, किन यसमा चाहिँ बालेन शाह अगाडि सरेन? के जेनजी पुस्तादेखि डराएका हुन् कि तर्सेका हुन् कि आफू प्रधानमन्त्री बन्न, आफू नेतृत्व गर्नदेखि डराएका हुन् कि के हो?
होइन होइन होइन,
कि नेतृत्व गर्न सक्ने क्षमतै नभएको?
सबैभन्दा पहिला सतहीमा बुझ्नुपर्छ, हो के हो भनेर पनि बुझ्न सिक्नुपर्छ। बालेन शाह प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको दावेदार छन्, त्यो कानुन बन्नुपर्छ भन्ने हैसियत राख्ने बालेन शाह।
हो हो
बालेन शाह भन्ने व्यक्तिलाई कसैले चिन्दैन थियो।
हो
काठमाडौँ देशको मुटु, काठमाडौँ महानगरपालिका, महानगरपालिकाको मेयर उठ्ने बेलासम्म बालेन को हो भन्ने कुरो कसैलाई थाहा थिएन।
हो हो थाहा थिएन।
जो बालेनले काठमाडौँमा मेयर जितिसकेपछि वाह बालेन भन्दै गरे पात्रलाई अहिले काठमाडौँ छोडेर 6 महिनाको लागि तिमी प्रधानमन्त्री बन्न आइदेऊ भन्दाखेरि यहाँ कोर्ने भने त संविधान हो नि।
हो
बालेनले टेबलमा कोर्दै होला न अहिले संविधान, यो यो कानुन चाहिँ बन्नुपर्छ, यो यो चिज चाहिँ हुनुपर्छ भनेर।
हो
तर अहिले प्रधानमन्त्री बन्नु हुँदैन थियो, बनेनन्, ठिक गरे।
हो
तपाईँले अहिले सोध्दै गर्नुभएको प्रश्नमा अझै एउटा कुरो क्लियर हुनुपर्ने कुरा चाहिँ के छ र जनतासँग पुग्नुपर्ने कुरो के छ भने अबको प्रत्यक्ष कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचनमा बालेन शाह ब्याक हटे भने उनले आफ्नो जिम्मेवारी सम्हाल्न नसकेर पन्सेको भनेर तपाईँले भन्नुहोला। अन्यथा त्यो बेलामा चाहिँ उनी प्रत्यक्ष लडेर यो देशको 5 वर्ष शासन सत्ता चलाएर आमूल परिवर्तन गर्नुपर्ने पात्र 6 महिनाका लागि आउँछन् त।
आउँदैन।
तपाईँले दीर्घ सोच बनाउनुहोस् न। म 1 महिना 2 महिना 6 महिना भए पनि पद पाएपछि मन्त्री बनिदिइहाल्छु भनेर सोच्ने। 5 वर्ष म गएँ भने कम्तीमा पनि मेरो क्षेत्र मात्र होइन, म यो देशलाई कम्तीमा नमुना बनाउँछु भनेर सोच्नुहोस् न।
तर यता हेर
अनि पो बालेन जस्तो भइन्छ।
माधव सर, त्यत्तिकै जुन बालेनजीकै जस्तो चर्चामा रहेका अर्का मेरो हर्क साम्पाङको त रोइ कराइ छ त सामाजिक संस्था देख्नुहुन्न, म गर्छु म गर्छु धरानबाट काठमाडौँ आइपुगे, रोइ कराइ छ सामाजिक संस्थामा, एक घन्टामा 30-35 वटा चाहिँ पोस्टै आउँछन्।
मैले एउटा बालेन शाहको कुरा सुन्नुहोस् न, बालेन शाहको कुरो र हर्क साम्पाङको कुरोमा तपाईँलाई म अझै पनि के क्लियर गर्छु भने एउटा न एउटा जेनजी पुस्ताको युवा जानुपर्छ भन्ने आशय हर्कमा देखेको छु।
हो
त्यो हर्कको आशयभित्र हर्क साम्पाङले पनि अहिले तत्कालै त्यहाँको मेयर छोडेर यो अन्तरिम सरकारको नेतृत्वमा कुनै पनि पोस्टमा आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हो
किनकि त्यो मेयर पोस्ट भनेको र त्यो ठाउँको चाहिँ विकासका लागि र उनले ल्याएको एजेन्डा यो देशको लागि धेरै महत्त्वपूर्ण कुरो छ।
हो
त्यस कारणले पनि हर्क साम्पाङ अहिले अन्तरिम सरकारमा होइन, अब बन्ने केन्द्रीय सरकारमा प्रत्यक्ष कार्यकारी प्रमुखको हैसियतले नियुक्ति हुने गरी आउनुपर्छ, लडेर जितेर आउनुपर्छ। त्यो चाहिँ बुद्धिमानी हो।
हजुर
रह्यो अब हर्क साम्पाङले मलाई प्रधानमन्त्री दिएन भनेर चाहिँ पोस्ट हाले अथवा चाहिँ स्ट्याटस लेखे भन्ने कुरामा मलाई त्यस्तो लाग्दैन। किनकि अहिले तपाईँसँग पनि छ नि जेनजी पुस्तासँग जोडिएर मलाई पनि प्रधानमन्त्री देऊ भन्ने हैसियत त तपाईँसँग पनि छ नि।
छ
25 वर्ष पनि कट्नु भएको छ,
हो
28 वर्ष पनि कट्नु भएको छैन। तपाईँ जेनजी पुस्ताको नागरिक पनि हो।
हो
तर हर्क साम्पाङलाई अब हामीले मिडियाबाट राम्रो नराम्रो भन्नुभन्दा पनि हर्क साम्पाङ अन्तरिम सरकारमा भन्दा पनि अब बन्ने कानुन र दस्तावेजका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म सुझाव र सल्लाह देऊ, धरानको मेयर नछोड भन्छु मैले भन्दा चाहिँ।
हो। अब जुन यतिखेर जुन अहिले नयाँ प्रधानमन्त्री, देशको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, अब जुन आन्दोलनमा जुन विरोधी प्राप्त जुन जसको मृत्यु भयो उहाँहरूलाई भेट्न केही समयपछि जाँदै हुनुहुन्छ, के उहाँहरूको जुन पीडित परिवारको पनि एउटा त्यो सम्बोधन सुन्नुपर्ने र तिनीहरूलाई पनि त्यो माग पुरा होला गर्ने त्यो अवस्था बन्ला?
हजुर, एउटा कुरो त के हो भने जो जेनजी पुस्ताले सुरु गरेको आन्दोलनमा जो शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूप्रति सहानुभूति राख्दै सबैलाई चाहिँ हार्दिक श्रद्धाञ्जली।
हो
जो उहाँलाई भेट्न प्रधानमन्त्री सुशीला कार्की जाँदै हुनुहुन्छ भन्दा उहाँले कम्तीमा पनि ती पीडितको आँखाको आँसु पुछ्नलाई थोरै मलम लगाइदिनु हुनेछ र मनको मलम र आँखाको आँसु दुइटैको काम गरेर आउनुहुन्छ।
हजुर हो हो
त्यसका लागि पनि भेट्नु थियो, जानुपर्छ र जान लाग्नुभएको भए धन्यवाद।
अब अन्तिममा छौँ यतिखेर। अब बन्ने जुन अब आज गठन हुने जुन मन्त्री परिषद मन्त्रीमण्डल कस्तो चाहिँ आउला, कस्तो अपेक्षा गर्नुहुन्छ?
हजुर, मैले त एउटा यस्तो भन्ने गरेको छु, अबको मन्त्रीमण्डल यस्तो बन्नुपर्छ जो देशलाई हिजो साह्रै उचाइमा पुर्याउने र उज्यालोको सम्भाग कुलमान घिसिङ जस्ता, जो देशलाई म यहीँ एउटा केही गर्छु भन्ने जो चाहिँ पुन, मलाई महावीर पुन जस्ता, र अब अरू बन्ने भनेका जेनजी समूहका नेतृत्वदायी भूमिका निर्वाह गरेर जसले दिन रात नभनिकन यो परिवर्तनको लागि र यो 24 घन्टामा कायापलट गर्न सफल भएका व्यक्तिहरू र अरू चाहिँ यस्ता पात्र जाउन् जसले अब बन्ने यो सरकारको नेतृत्वले 6 महिनामा चुनाव गर्न पनि सकोस्, सबै जेनजीहरूलाई समेटेर एउटै मालामा उड्न सकोस्, त्यस्ता पात्रको खाँचो छ, त्यसको चाहिँ जरुर छ भन्ने बुझेको छु।
तर संविधान विघटन भयो भनेर पार्टीका कार्यकर्ता नेताहरू रोइखराइ गरिरहेका छन्, संवैधानिक भएन रे त्यो, गलत बाटो चोर बाटो हिँडेर चोर बाटो हिँडेको प्रधानमन्त्रीलाई बधाई छ पनि भनिरहेछन्।
एउटा कुरो चाहिँ सुन्नुहोस् न, सुन्नुहोस् न, दुईटा कुरा सँगसँगै तपाईँले बुझ्नुपर्ने कुरा। 46 सालको जनआन्दोलनले ल्याएको 47 सालको संविधानलाई निलम्बन गरेर राजाले लिएको प्रत्यक्ष शासनकाल, पूर्व राजा ज्ञानेन्द्र शाहले पुनः खोसिएको सांसद पद फुक्वा गरिदिइसकेपछि 83 जना सांसद लिएर गएर राजालाई निलम्बन मात्रै गर्ने यिनै नेता हुन् नि त। त्यो बेलासम्म कुन कुन संविधानको कुन कुन धारा अनुसार गए र अहिले युवाले परिवर्तन गरेर लिएर आएको अवस्थालाई, व्यवस्थालाई चाहिँ धारा चाहिन्छ, कुलो चाहिन्छ कि उमेर चाहिया हो यिनीहरूको जस्तै पाएको? अन्यथा अहिले जुन धारा प्रयोग गरियो, जुन अवस्थाबाट चाहिँ अन्तरिम सरकार बनेको छ, यी सबै कुरालाई निलम्बन गर्ने हो र यिनीहरूलाई फुक्वा पनि गर्ने हो।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।